हामी गोले तामाङ वंशोत्थान समाज स्थापना गरेर आज 12 वर्ष हामीले पुरा गर्यौं। 70 सालको कुरा हो। 12 वर्षमा हामीले धेरै कुरा सिक्ने मौका पायौं। यो बीचमा संसारभरि रहेका गोलेसँग हामी जोड्ने मौका पायौं। यति मात्रै होइन, संसारभरि रहेका हाम्रा गोले भन्दा बाहेक हाम्रा कुटुम्बेरीहरू, गोलेका सुहागी दाजुभाइहरूसँग भेट्ने मौका पाउँदाखेरि हामीले धेरै कुराहरू सिक्ने मौका पायौं। र सबभन्दा उपलब्धि चाहिँ संसारका गोले जहाँ बसोस्, जुनसुकै अवस्थाको होस्, धनी गोले होस्, गरिब गोले होस्, इमान्दार गोले होस् अथवा जस्तो सुकै गोले होस्, त्यसलाई एकता सूत्रमा बाँधेर एउटा गोलेले अर्को गोलेलाई सम्मान गर्ने वातावरण बनेको छ। यो तपाईहरू जस्ता व्यक्तित्वहरूको साथ सहयोग, तपाईहरू जस्ता व्यक्तित्वहरूको सहयोगले आज हामीलाई त्यो प्रेरणा मिल्यो र आज हामी यो नेपाल मात्रै होइन, विश्वको हरेक कुनामा रहेको गोलेसम्म पनि गोले तामाङ वंश समाज छ। यसले गोलेहरूको हितको लागि केही काम गरिरहेको छ भन्ने सन्देश दिन सफल भएका छौँ। त्यसमा हामीले इन्द्रावती गाउँपालिका वडा नम्बर 8, त्यसै नजिकै हामीले जहिले पनि सम्झिन्छौँ, हाम्रो एउटै गुठियार जस्तो लाग्छ, पार्टी गाउँ, हाम्रो तीन धाराका गोले बस्तीहरू पनि अहिले संसारले चिन्ने बस्तीहरूमा परेको छ। त्यसैले यो पहिलो उपलब्धि तपाईँहरूको बीचमा यो खुसियाली व्यक्त गर्न चाहन्छौँ। अहिले तपाईँ जहाँ जानुहोस्, इन्डिया जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जानुहोस्, कतै गोले भेट्नु भने ए गोले समाज नेपालमा छ भन्ने एउटा तपाईँले त्यो चाहिँ एउटा ओज पाउनुहुनेछ, पाउनु हुँदो रहेछ। म धेरैवटा जिल्लामा जान्छु, गोले म पनि खोज्दै जान्छु, गोलेहरू हाम्रो पनि खोज्दै आउनु हुँदो रहेछ। त्यो एउटा प्रेरणा तपाईँहरू हुनुहुन्छ। त्यसैले हामी अरू कुटुम्बेरी वंश समाजसँग पनि त्यत्तिकै सहकार्य गरेर त्यो वंश समाजको विशिष्ट पहिचानलाई जोगाउने, त्यो वंश समाजको हित अनुकूल के गर्दाखेरि राम्रो हुन्छ, त्यो समाजको हित हुन्छ, त्यस्ता प्रवर्धन गर्ने कुरामा हामी निरन्तर लागिरहेको एउटा जानकारी यहाँहरूको बीचमा राख्न चाहन्छु। अर्को कुरा हामीले सुन्दै आएको गोलेहरूको बस्ती, गोलेहरूको ऐतिहासिक र थाङबाल र लज्याङ हो भन्ने सुन्दै आएका थियौँ। त्यहाँबाट हामीले धेरै ऐतिहासिक कुराहरू सिक्यौँ। हुँदाहुँदै आजको दिनको खुसियाली आज हाम्रा तीनवटा विधिबाट, हाम्रो यहाँको चारवटा विधिबाट हाम्रो यहाँको गोले बम्बोको शालिग अनावरण भएको छ। लामा गुरुले स्यालफेसी गर्नुभयो हाम्रो चाहिँ गोले बम्बोको शालिगको एउटा विधि। हाम्रो प्रमुख अतिथिज्यूले शिलालेख अनावरण गरिदिनु भयो अर्को विधि। हाम्रो विशिष्ट अतिथिज्यूले नाङ्सल बालेर, छिमे बालेर उद्घाटन गर्नुभयो अर्को चाहिँ विधि। र हाम्रो अर्को विशेष अतिथिज्यूले झन्डोत्तोलन, नेपाल राष्ट्रको झन्डोत्तोलन गरेर चारवटा विधिले यो गरिराख्दाखेरि हामीले आजबाट गोले वंशको इतिहास थाङपाल र लज्याङमा मात्रै होइन, अब ज्यामिरे माने पनि छ है भन्ने महत्त्वपूर्ण सन्देश छोड्न सकेका छौँ। त्यसैले यो कुरालाई अहिले संसारभरका गोलेहरूले हेरिरहेका छन्, कसरी बनायो त्यहाँको शिला, त्यहाँको चाहिँ शालिग, त्यहाँ शालिगको महत्त्व के हो, किन बनायो, यसको निरन्तरता के हुन्छ भन्ने कुरामा कतिपय गोले दाजुभाइहरू, हामी 9 जिल्लाका गोलेहरू आज जम्मा भएका छौँ। उहाँहरूले आएरै बुझ्नुभयो। नआउने गोलेहरूले पनि विभिन्न माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट त्यहाँ के हुँदैछ, कसले के बोल्दैछ भन्ने कुरा अहिले लाइभ उहाँहरूले हेरिराख्नु भएको छ र त्यहाँ टाढैबाट पनि उहाँहरूले हामीलाई आशिष दिइराख्नु भएको छ। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ अब हाम्रो ऐतिहासिक थाकतलो थाङपाल र लज्याङ छँदैछ, त्यो ऐतिहासिक इतिहास कहिले मेटिँदैन, त्यो महत्त्वपूर्ण छ। अब संसारभरका गोलेहरू तपाईँ हाम्रो ज्यामिरे मानेमा पनि एउटा तीर्थस्थलमा आउँदै हुनुहुन्छ। यो महत्त्वपूर्ण काम आज हामी गर्दैछौँ। हामीले अपेक्षा गरेका छौँ संसारको कुनै पनि कुनामा बस्ने गोलेहरू गोले बम्बोको दर्शन गर्न र गोले बम्बोको शालिगको दर्शन गर्न कम्तीमा वर्षको एकपटक ज्यामिरे माने आउनुहुनेछ। अघि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभए जस्तै यो ठाउँ आन्तरिक पर्यटनको हिसाबले, बाह्य पर्यटनको हिसाबले पनि एउटा तीर्थस्थल बन्न जानेछ। त्यो सम्भावना बोकेको छ। आजको दिनबाट त्यो एउटा सम्भावनाको ढोका खुलेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यति महत्त्व बोकेको यो हेर्दाखेरि एउटा सानो शिला चाहिँ शालिग बनेको देख्नुभयो, एउटा डाँडोमा छोड्दैन 50-60वटा झन्डा फर्वा देख्नुभयो। यो ठाउँलाई कस्तो बनाउने, यसलाई निरन्तरता कसरी दिने भन्ने महत्त्वपूर्ण जिम्मा आजको दिनबाट हाम्रो यो बस्तीलाई आएको छ। अलिकति बढी ज्यामिरे बस्तीलाई सँगसँगै अर्चले, पार्टी गाउँ, तीन धारा, यो गोले हामी गोले हो भन्नेहरूले यो ठाउँलाई एउटा तीर्थस्थल, एउटा देवस्थल बनाएर यो ठाउँमा कम्तीमा पनि वर्षको एकपटक यस्तै खालको कार्यक्रम गरेर संसारभरिका गोलेलाई यसरी बोलाएर र अरू दिनमा अझ यहाँ गर्नुपर्ने कामलाई निरन्तरता दिनुपर्ने एउटा जिम्मेवारी हामी माझ आएको हुनाले विशेष गरी यहाँको गोले दाजुभाइ दिदीबहिनीहरूलाई म अलि बढी आशा आग्रह गर्छु र हामीलाई सहयोग गर्नुहुने वरपरका हाम्रा कुटुम्बेरी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो सबै जात जातिको सबैको तीर्थस्थल बन्छ। उहाँहरूले पनि साथ सहयोग दियो भने हाम्रो ठाउँ संसारले बुझ्नेछ, चिन्नेछ। भोलि संसारको गुगलमा गोले शालिगको बारेमा खोज्दाखेरि त्यो साइडले ज्यामिरे मानेको शालिगलाई टक्क उभ्याएर देखाउने छ। अमेरिकामा बस्ने गोलेले हेर्दाखेरि कहाँ छ गोले शालिग भन्दाखेरि ज्यामिरे मानेको फोटो देखाउने दिन आउनेछ। त्यसको लागि यहाँहरूको साथ सहयोगको म अपेक्षा गर्दछु। अर्को कुरा अलिकति यो हामी चाहिँ अब अलिकति म समाजशास्त्रकै विद्यार्थी भए पनि केही समय यो केही अध्ययन अनुसन्धानतिर जोड्दाखेरि गोलेको बारेमा निकै चर्चा परिचर्चा हुँदो रहेछ। हेर्नुहोस्, हामीलाई चाहिँ सामान्य लाग्ने र जति पनि गोलेको बारेमा सुनिन्छ त्यो हामी मौखिक इतिहास भन्छौँ। त्यो चाहिँ कि एउटाले भनेको अर्कोले सुन्दै सर्ने, कुनै क्षय यो लामा मेमेले पढे जस्तो क्षय पनि नभएको हाम्रो, कुनै सरकारले अथवा काहीँ किताबमा पनि नछापेको, मुखले भनेर बाउले, बाजेले भनेर बाउले सुनेको, बाउले भनेर छोराले सुनेको, नातिले सुनेर गएको इतिहास हेर्दाखेरि एउटा महत्त्वपूर्ण चिज चाहिँ के गर्दो रहेछ भने गोले वंशको इतिहास अमेरिकाको गोलेले पनि त्यही भन्छ, सिक्किमको गोलेले पनि त्यही भन्छ, कुनामा बसेको गोलेको पनि भावना त्यही छ, डाँडामा बस्ने त्यही छ भनेदेखि एउटा चाहिँ एउटा प्रगाढ एउटा ऐतिहासिकता बोकेको जाति गोले रहेछ। त्यसमा पनि हाम्रो अध्ययनले के देखायो भन्दाखेरि गोले जातिको प्राचीन पहिचान के हो भन्दाखेरि गोले जातिको प्राचीन पहिचान बोम्बो नै हो। तान्त्रिक शक्ति नै गोलेहरूको। तत्कालीन अवस्थामा पनि गोलेहरू भने चाहिँ झाँक्रीका सन्तान, यिनीहरू चाहिँ तान्त्रिक शक्ति भएका, यिनीहरू देवतासँग पनि संवाद गर्न सक्ने एउटा गुरु, झाँक्रीहरूको पनि गुरु हो गोले भन्ने कुरा चाहिँ संसारले भन्दो रहेछ। र खोज्दै जाँदाखेरि हामीले खोज्यौँ, लेख्यौँ, कतिपय लेख्न बाँकी छ, कतिपय लेखेको कुरा बाहिर ल्याउन बाँकी छ। हेर्दाखेरि के हो भन्दाखेरि त्यो जाति जो प्राचीन कालमा मानव बस्ती अथवा भर्खर मान्छेको सृष्टि भएको बेलामै ऊ तान्त्रिक झाँक्रीको रूपमा रहेको गोले बिस्तारै त्यो क्षेत्रको एउटा चाहिँ शासक बन्न गयो, त्यो क्षेत्रको एउटा अगुवा बन्न गयो। हुँदाहुँदै त्यही तान्त्रिक शक्ति हुने गोले वंशहरू नै पछाडि बिस्तारै त्यहाँ स्थानीय राजकाज चलाउन थाल्यो। अहिलेको वडा भनेको जस्तो, गाउँपालिका जस्तो उनीहरू बिस्तारै त्यो तान्त्रिक शक्तिकै प्रभावले उनीहरूले स्थानीय अरू समुदायमा परेको प्रभावले उनीहरू बिस्तारै ग्ले हुन गयो। त्यहाँको राजकाज लिन सक्ने, सञ्चालन गर्न सक्ने राजखलक हुन कहलिन गयो। हुँदै हुँदै गर्दाखेरि दुईटा काम गोलेहरूले लियो, एउटा तान्त्रिक शक्तिको बोन्बो झाँक्रीको काम पनि गर्यो, अर्को स्थानीय प्रशासन पनि उनीहरूले चाहिँ चलायो। त्यहाँ कहाँ न्याय अन्याय भयो, कहाँ चाहिँ सात सिमाना मिच्यो, कसले अन्याय गर्यो, कसलाई के चाहिँ सजाय दिनुपर्ने, कसलाई के पुरस्कार दिनुपर्ने, कस्तो खालको रिमठिम बनाउने, यो स्थानीय प्रशासन, यो परम्परागत कानुनमा आधारित यो प्रशासन चलाउने वंश अथवा ग्लेहरू हुनुभएपछि त्यही ग्लेहरू अपभ्रंश भएर गोले भयो भन्ने इतिहास चाहिँ अहिले संसारमा हामीले सुन्यौँ, देख्यौँ, हामीले लेख्यौँ। अझै पनि यसका तथ्य तथ्याङ्कहरू हामी खोजी गर्दैछौँ र अझ यसलाई हामी उजागर गर्नेछौँ। त्यसैले यति महत्त्वपूर्ण इतिहास बोकेको आदिम कालदेखिको चाहिँ एउटा अनवरत इतिहास जोडेको बस्ती आज ज्यामिरे मानेमा यति करिब 100 घरको धुरीमा रहँदाखेरि यो आफैमा एउटा शक्ति हो। यो शक्तिले अरू ठाउँको गोलेहरूसँग मिलेर अझ आफ्नो पहिचानको लागि, आफ्नो ठाउँको विकासको लागि केही काम गर्न जरुरी छ, केही गर्नुपर्दछ, केही गर्न सकिन्छ, गर्न सक्ने म प्रशस्त आधार देखेको छु। म पूर्व हाम्रो अभिभावक वंशलाल दाईले अगाडि राखेर पनि त्यही कुरो भन्थेँ, म त सम्भावनै सम्भावना देख्छु यहाँ, किन चाहिँ सम्भव छैन, सरकारले किन गर्न सक्दैन, तीन तहको सरकार छ, हामीले किन ग्रहण गर्न सक्दैन, हामी किन गर्न सक्दैन भनेर म उहाँको पाला नि भन्थेँ। आज पनि म झम्को सर अगाडि जहिले यो भन्छु, किन सक्दैन, हामी सक्छौँ, सक्नुपर्छ, नसक्ने कुरा हुन्छ, सक्नै पर्ने कुराहरू हामी धेरै काम गर्न सक्ने सम्भावनै सम्भावना बोकेर आएको ठाउँ। त्यसैले यतिखेर मैले भन्नुपर्दाखेरि अलिकति सोचमा अलिकति हामीले राम्रो सोच राख्न सक्यौँ भने स्रोत साधनको त्यति कमी जस्तो लाग्दैन। त्यसैले स्थानीय सरकारको अभिभावकत्वमा, हाम्रो वडाको, हाम्रो पालिकाको अभिभावकत्वमा, हाम्रो प्रदेशको सङ्घको अभिभावकत्वमा अझै गर्न बाँकी छ, अझै राम्रो गर्नुपर्ने ठाउँहरू छ। त्यसको लागि तपाईँहरूले साथ मात्रै दिनुभए पनि यो ठाउँ निकट भविष्यमै यो ठाउँको भविष्य उज्यालो देख्छु। गर्ने तपाईँहरूले नै हो, तपाईँ हामीले नै हो। हामी काम चाहिँ नगर्ने, भाषण मात्रै गर्यो भने चाहिँ कहिले पनि हुँदैन है। आफै गर्न थाल्नुभयो भने यो ठाउँ धेरै सम्भावना सम्भावना बोकेको ठाउँ हुनाले तपाईँ हामीले जति दुःख भोग्यौँ, आफ्नो छोरा, हाम्रा छोरा नातिले यति दुःख कष्ट भोग्नु पर्दैन यो ठाउँमा। यो ठाउँको माया गर्यौँ भने हाम्रो छोरा नातिले जति दुःख भोग्यौँ, हाम्रो पनाति नातिहरूले चाहिँ त्यति नभोग्नु भोग्ने नपर्ने हुन सक्छ। त्यसैले यो कामको लागि पनि म यो मञ्चबाट तपाईँहरूसँग एकै ठाउँमा उभिनको लागि आग्रह गर्छु। आज यति महत्त्वपूर्ण काम भइरहेको छ, यो कामको चाहिँ संयोजन गर्ने इन्द्रावती वडा नम्बर 8 का वडा अध्यक्ष प्रिय भाइ दिलकुमार श्रेष्ठज्यू, म धेरै कुरामा सरसल्लाह हुन्छ उहाँको एउटा अभिभावकमा उहाँको वडाको टिम, हाम्रो बखान सिंह भतिजदेखि लिएर हाम्रो वडा सदस्यज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो बजेटलाई लिएर यति स्रोत साधनले पनि उत्कृष्ट काम गर्नुहुने हाम्रो चाहिँ ज्यामिरे माने सिंहमारी टोल विकास संस्थाको अध्यक्ष लगायत उहाँको टिम, जसले दिन रात नभनिकन झरी नभनिकन यो काम गर्नु उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। सँगसँगै यो काम अब ज्यामिरे अर्चलेको मात्रै गोलेको शालिग होइन है, यो त्यहाँको डाँडाको मात्र एउटा तीर्थस्थल होइन, संसारभरिको गोलेको तीर्थस्थल हो भनेर त्यसको अपनत्व ग्रहण गरेर आज हाम्रो बीचमा विशिष्ट अतिथिहरू पनि पाल्नुहुने हाम्रो आदरणीय मिन गोलेज्यू, अब उहाँले आफ्नो कुरा आफ्नै भनौँ न समाजको कुरा आफ्नै हिसाबले राख्नुहुनेछ, जसले यो ठाउँलाई हाम्रो सानो प्रयासलाई चाहिँ अपनत्व ग्रहण गरेर यहाँ आउनुभयो। उहाँ मार्फत गोले तामाङ वंशोत्थान समाजको सिङ्गो टिम, हाम्रो संस्थापक जय गोलेज्यू लगायत सल्लाहकार टिम लगायत सबैजनालाई म एउटा हर्षसहित खुसीसहित धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको निरन्तर साथ सहयोगको अपेक्षा पनि गर्छु र आजको कार्यक्रमलाई यति भव्य बनाउन पाल्नुहुने हाम्रा विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत प्रमुख अतिथिदेखि लिएर सबै अतिथिज्यूहरू यो कार्यक्रममा आउनुहुने बर्खाको बेलामा कतिपयले कोदो रोप्दा रोप्दै छोडेर आउनु भएको छ, मलाई थाहा छ। कतिपयको भैँसी सुक्दै फुकिसक्यो भन्ने चिन्ता छ, मान्छे यहाँ हुनुहुन्छ मन घरमा पुगिसक्यो। कतिपयको छोराछोरी भोको भयो होला, बाख्रा फुक्यो होला। यति सारा चिजलाई पनि भुलेर आजको कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावहरूमा म एकपटक फेरि हृदयदेखि नै तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै भोलि यस्तै खालको काम तपाईँहरूले गरेको ठाउँमा अरू ठाउँमा गर्दाखेरि पनि आफ्नो ठाउँबाट हाम्रो सही क्षमताले सक्ने सहयोग तपाईँहरूले पनि आदान प्रदान गर्ने प्रतिबद्धतासहित हाम्रो यो गाउँ बनाउने, यो ठाउँ बनाउने अभियानमा तपाईँहरूसँग जोड्ने प्रतिबद्धता जनाउँदै आफ्नो भनाइहरू यी अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद। लस्सो फ्याफुल्ला थुजेछे।